हेलो साथीहरू, नमस्ते। म निराज लामिछाने आज तपाईँहरूको साथमा नयाँ भ्लग लिएर आइसकेको छु। म चाहिँ अबदेखि चाहिँ डेली भ्लगिङ गर्ने प्लान बनाएको छु, त्यही भएर अगाडि क्यामेरा तेर्साइहालेँ र म बोल्न थालिहालेँ। त्यही भएर मेरो भिडियो लास्टसम्म हेरिदिनु होला। म दिनभरिमा के के रमाइलो गर्छु, के के कस्ता के क्रियाकलापहरू गर्छु, सबै तपाईँहरूलाई देखाउने छु। अनि अब चाहिँ म मुख पनि धोएको छुइनँ र भर्खर जुरुक्क उठेर क्यामेरा मात्रै तेर्साइरहेको छु है। मुखमा दुई छम्का पानी हालेर फ्रेस भए साथीहरू। यता पनि थुप्रो मान्छे हुनुहुन्छ, मेरो बुढी, श्रीमती, जीवन सङ्गिनी, साथी, चारजना। हेर्नुहोस्, हेरिदिनुहोस् त, नमस्ते गर्नुहोस्, नमस्ते गर्नु।
नगर्नु न।
भात पकाउनु, भात अनि पानी खाएर फ्रेस हुन लागेको म त। ग्यास्ट्रिकले साथीहरू त्यस्तै भइरहेछ। खाँदै धौ, तातो पानी खाँदै धौ। यो चाहिँ सबै मान्छेहरूमा लागु हुने कुरा हो क्या साथीहरू। यसो फेसबुक खोलेर रिल्स हेर्न थाल्यो, अनि एउटा हेरो अर्को हेरो, अनि त्यसपछि कि त एउटा सिरियल हेरो, अनि त्यसपछि एकछिन हेर्छु भनौँ, एकछिन पछि त गरिहाल्छु नि त्यति नाच्छ भने भन्नु, अनि त्यसपछि अनि टाइम कटिसकेको हुन्छ, अनि भात पनि पाकेको हुँदैन, अनि तातो पानीसित बिस्कुट सिस्कुट चोपेर कि त कलेज गयो कि त अब काममा जाने छ भने काममा गयो हुन्छ क्या, सधैँ नै जस्तै। अब हाम्रो पनि त्यही भइरहेछ। म यतापट्टि बसेर रिल्स हेरेर बसिरहेको छु है, अनि ऊ चाहिँ उतापट्टि यसरी सुतेर हेर्दैछ क्या। अनि ऊ नुहाउन जाने भनेको, म चाहिँ तरकारी पकाउने भनेको होइन, ऊ नुहाउन गएको पनि छैन र मैले तरकारी पकाउन सुरु पनि गरेको छैन। 9 बजी अफिस जानुपर्ने, 8 बजिसक्यो। त्यही भएर अब यस्तै छ जिन्दगी, के गर्नु, यस्तै छ दुनियाँ, भुँडी सुनिया भने जस्तो। ओइ जाऊ जाऊ जाऊ, नुहाउन गइहाल्यो त छिटो, ढिलो भइसक्यो क्या, छोडिदेऊ त्यो, भरे हेरौँला।
भरे आउँदैछ नि त फेरि।
जाऊ। होइन, भरे सेभ गरेर राख, अनि भरे हेर क्या, म तरकारी बनाइहाल्छु।
सेभ गर्न मिल्दैन।
हँ?
सेभ गर्न मिल्दैन क्या।
त्यसो भए होस्, नहेर, छिटो नुहाएर आइहाल, म तरकारी पकाएर रेडी भएर बस्छु, अनि भात खाएर अफिस गइहाल्ने दुईजना।
ल।
स्पिडमा तरकारी पकाउने सामग्रीहरू जुटाउँदैछु साथीहरू, पकाइहालेको चाहिँ छैन। यता चाहिँ मेरो भात सिटी लाग्दैछ, अनि यहाँ टमाटर काटेँ, यहाँ प्याज काटेँ, अनि यो चाहिँ सोयाबिन न्युटेला, अनि अर्को मस्यौरा के भन्छ त्यही हो, यसको चाहिँ पुरै नाम थाहा छैन। अनि यहाँ छ भात पनि पाकिहाल्यो, अनि यहाँ चाहिँ आलु अनि दाल छँदैछ, अनि गरिब दुखीले यस्तै मिलाएर खानुपर्छ। किचन चाहिँ फोहोर फोहोर नै छ है, अब किचन त हो कि सफा हो नि त साथीहरू है, त्यस्तै हो। त्यही भएर अब तरकारी पकाउने, दाल भात सोयाबिन आलु खाने, अफिस चलिहाल्ने। फाइनली भात खाने बेला हो साथीहरू, अब चाहिँ भात खानुपर्छ। जति रुच्छ उति उति अलिअलि भात खानुपर्छ। बिहानै आन्द्रा त फुल्लिएको हुँदैन, धेरै त रुच्दैन, एक थाल मात्रै हो। त्यही भएर अब भात खानुपर्छ। इ बेबी, भात ल्याउनुहोस्, ल्याउनुहोस्। ए भात त यस्तो खालको पो आयो, यति भात त अलि बढी हुन्थ्यो है। घिउ ल्याउनुहोस् न, त्यो घिउ ल्याउनुहोस् त, घिउ ल्याउनुहोस् त, त्यो बिना घिउको कसरी खानु त? घिउ अलिक घप्प घप्प टुपाउ। केही हुँदैन कि घप्प।
यस्तो भइसक्यो।
हो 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 हो, good good, okay, thank you, thank you भयो। ससुरालीबाट मम्मीले पठाइदिनु भएको हो घिउ चाहिँ, मम्मीलाई धन्यवाद। यहाँ ज्वाइँको भात रुचिरहेको छ घिउले गर्दाखेरि। ज्वाइँ यस्तै यस्तै घिउ खान पायो भने चाँडै फेरिन्छ मम्मी। मिठो। ओ ब्युटी, म हिँडेको अफिस जागिर खान। हँ? आउनु त, एक हग गरेर जानु पर्छ। क्यामेरा गरेको छैन, गरेको छैन कि। अनि मेरो बाबा,
ल thank you. मैले दिएर भन्छु के जानु।
ल ल ल ल साथीहरू, म चाहिँ हिँडेको। यहाँ चाहिँ मेरो बाइक छ।
त्यो मेरो
के
जानु।
चाबी,
चाबी।
मैले मेरो चाबी छोडेको छु क्या, चाबी त बोक्नु पर्यो नि होइन। अनि यहाँ चाहिँ मेरो बाइक छ। म बाइक चाहिँ लादिनँ, किनभने म बाइक चढ्नलाई नसक्ने भएँ, तेल हाल्न नसक्ने भएँ। यहाँबाट बाइक छोडेरै अफिस जाँदैछु। अनि बाइक चाहिँ अब त्यहीँ राख्छु, म बाइक साइक चढ्दिनँ, तेल हाल्न पैसा पनि पुगेन। फेरि अफिस पनि नजिकै छ, हिँड्दै जाँदा पनि पुगिन्छ। अनि अफिस चाहिँ मेरो कहाँ भन्दाखेरि अफिस चाहिँ बिग मार्ट हो क्या, बिग मार्ट सुपर मार्केट हो। तर म अफिसभित्र गएर चाहिँ मैले के गरेँ कसो गरेँ चाहिँ देखाउँदिनँ साथीहरू, किनभने म त्यहाँनिर अफिसमा गइसकेपछि फोकस भनेको काममै हुनुपर्छ, बाहिरी कुरामा होइन। त्यही भएर तपाईँहरूलाई पनि सम्मान छ, देखाएन भनेर नभन्नु होला। र म पनि किनभने आफ्नो गोपनीयता भन्ने पनि हुन्छ, त्यही भएर म अफिसभित्रको चाहिँ केही पनि कुरा देखाउँदिनँ। अफिस नि नजिकै छ, निस्किसकेपछि मात्रै बाँकी भ्लगहरू अपलोड गर्नेछु, भ्लग खिच्नेछु। अफिसभित्रको चाहिँ म केही पनि कुराहरू देखाउँदिनँ साथीहरू। अब बाँकी चाहिँ भरे नै भेटौँला, किनभने म अफिस आइसकेँ भन्दा पनि हुन्छ कि। फाइनली साथीहरू, आजको हाजिरा पकाएर चाहिँ दिनभरि काम गरेर म रुम आइसकेको छु। अनि रुम आइपुग्दाखेरि चाहिँ यहाँ रात परिसकेको छ कि, त्यही भएर मैले दिउँसोको भ्लग चाहिँ कामको विशेषताका कारणले कन्टिन्यू गर्न पाइनँ। त्यसको लागि म हजुरहरूप्रति क्षमा प्रार्थी छु है, एकदम क्षमा माग्न चाहन्छु। अनि अहिले चाहिँ मलाई फोन आएको थियो, विनयहरू गाउँमा गएको थिएँ, अनि उनीहरू काठमाडौँ आइपुगे अरे, अनि आइपुगेको छौँ भनेर फोन आएको थियो। अनि उहाँ एकजना आफ्नो साथी हुनुहुन्छ क्या, अजय सर, अजय सरले चाहिँ अनि बाइक किन्नु भएको छ अरे, अनि बाइक पनि हेर्न आइज, अनि पार्टी पनि छ, पार्टी पनि खान आइज भनेर केटाहरूले इन्भिटेसन दिएको थियो। अनि त्यसपछि म चाहिँ त्यहाँ जान लागेको छु। अनि म जानुपर्ने चाहिँ सूर्य विनायक हो क्या, भक्तपुरमा छन् साथीहरू चाहिँ। अनि त्यहाँ जान लागेको, रात परेको छ। अनि म अहिले हतारै छ, त्यही भएर म वहीँ गएर भेट्छु साथीहरू है त। फाइनली म लामाको रुममा आइसकेको छु साथीहरू। अनि लामाले चाहिँ मलाई झोक्याएको छ क्या हो जस्तो छ बाइक किनेको भनेर, अनि पार्टी सार्टी पनि भन्दै थियो। 100 रुपियाँको मासु ल्याएर एक पाइस झोला हालेछ, त्यहाँनिर धनियाँ सनिया काटेर रेडी रहेछ। अनि कुचो लाउँदो रहेछ एक्लै धुमधुम्ती बसेर। अनि बाहिर बाइक चाहिँ छैन, यति गफै हो रहेछ है। बाइक किनेको पार्टी खान आएको भनेर 8 बजी राति दुःख मात्रै दियो। अनि रुम सरसफाइ गर्दै रहेछ साथी त। साथी अनि टाढादेखि आइपुगेर रक्सी सक्सी केही व्यवस्था छ कि?
अनि
टाढादेखि आइपुगेँ राति राति आप्राझाप गर्दै रक्सी सक्सी केही सुविधाहरू?
कति टाढैबाट चितवनबाट आएको आज भर्खर।
अनि चिरिप्पा खाएर सुत्ने होला नि कि
ए थाक्या छ बोल्नु,
नखाने?
खटाइदिएर पो थाकिएको के।
अनि यहाँ त च्याउ च्याउ चुउ चुउ अघि फोन गर्दाखेरि त थुप्रो मान्छे बोले जस्तो गर्दै थियो त, अहिले त अनि कोही छैन।
मासु पसाउनु थियो कि म।
थुक्कामा राति उसलाई साथी नभएर बोलाएको रहेछ महासलाले, साथी नभएर बोलाएको रहेछ। यतापट्टि कोठामा नि कोही छैन, न बाइक होस् न के होस्। अनि चार्जमा छ, भालु मरेछ। साथीहरू अजय सर चाहिँ बाहिर जानुभएको रहेछ। ल अजय सर बधाई छ बाइक किन्नु भएकोमा।
धन्यवाद धन्यवाद धन्यवाद।
खै बाइक देखाउनु न त कहाँ छ?
बाइक हेलमेट यहाँ छ बाइकको होइन, अनि चाबी यहाँ छ।
अनि गफ हानेर बोलाएको यत्रो टाढाको बाटो।
होइन कि त्यो अलिअलि त पाइयो कि।
अजय सरले बाइक किन्नुभयो भनेर यार म त आत्तिएर कति लटको कुन लटको नयाँ हो कि पुरानो कति मोडल जाँठो भनेर कुदेर हेर्न आएको, बाइक पनि रहेनछ। अनि पार्टी भनेर अनि 100 रुपियाँको मासुमा एक पाती झोला हाल्ने हो त है। पार्टी
त्यो चाहिँ ठुलो कन्तीले पकाएको नि, नत्र हामी त सानो पकाइहाल्थ्यौँ नि।
150को ल्यायो कि 200को ल्यायो कि 100 रुपियाँको हो?
कहाँ त्यति गरिब पनि छैन लामा त्यही।
200 जति।
हामीलाई थाहा भइहाल्छ नि, को भिडियो बनाउने उता?
दिदी।
ए ल ठिक छ, ठिक छ, त्यसो भए नि ठिक छ।
अर्को हप्ता बाइक चाहिँ।
बाइक किन्ने हो नि होइन?
बाइक किन्ने अर्को हप्ता।
जसरी भए किन्नु चाहिँ यस्तो भएन, बाइकै रहन्छ यार। छि गफ हानेछ नि यार, गफ।
मेरो साथी बताउँदैन क्या बाइकै किनेर बोलायो। सकेला सर, 100 रुपियाँ किनिहाल्ने। सर मसला हाल्नु पर्छ। ल भइगयो।
मुखको पकायो। ल केटाहरूले चाहिँ टन टन भात हाले, लामाले त बजाइसक्यो यता।
सिधाइसक्यो।
लामाको थाल माइती छ, मेरो यति, म त अझै थप्छु। अझै सरको पनि छ।
दुई पिस बढी हाल्छु मैले।
खै, दुई पिस?
एक पिस, दुई पिस, तिन पिस, चार पिस।
मलाई पनि थुप्रै रहेछ।
तिन पिस होला।
लामाले त पाँचवटा त ल ल खाइसक्यो। अनि कहाँबाट हुन्छ त साथीहरू? अब हामी चाहिँ भात खान लाग्यौँ है, रात नै थुप्रो परेछ।
बियर खाने?
अँ, बियर नि खान पाए त हुन्थ्यो नि, बियर सियर चाहिँ ल्याउँदैन गाँठो।
अहिले दिउँला कि खाऊ पनि त्यसो।
बियर छ अरे साथीहरू, बियर छ भने त बियर खाएको पनि भिडियो बनाउँछु। साथीहरू यो लामाकोमा बियर पनि रहेनछ है। अब टन्न भात खाइयो, अब त्यही झोल र भात खाएर सुत्ने त होला नि। अब आजको पार्टी त्यस्तै रहेछ।
अब एक दिन अवश्य पार्टी हुन्छ नि सर।
सर तपाईँ लडिसक्नुभयो?
है।
कठै बिचरा। विनय दाइ
है।
छाडा बोल्छ, भलकलाई रेस्पेक्ट गर्नु पर्दैन, बेलुन फुलाएर भुइँतिर राख्छ। कस्तो गरिब। अझ सर मुख देखाउनुहोस् न, कति ह्यान्डसम है गाँठी। ल यस्तै हो साथीहरू, यो बेकारमा कुरा गरेर लम्बाउनु भन्दाखेरि छट्टाउनु नै राम्रो हो। न केही छैन, न केही छैन। अब टन्न भात खाइयो, अब सुत्नुपर्छ साथीहरू। आजको लागि भ्लग यस्तै नै भयो, यस्तै नै दिनभरि काम गर्नु परिहाल्यो। अब अर्का काम गर्नु गएपछि त्यस्तै हो। यतिन्जेलसम्म हेरेर साथ दिनुभयो है। अब लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर गरिदिनुहोस् भनेर त भन्नै पर्दैन होला, त्यो त तपाईँहरूले आफै जान्ने कुरा हो, त्यो पनि गरिदिनुहोस्। ल साथीहरू, गुड नाइट, बाई।